म चाहिँ नेपाली जापानिज भन्नु मिल्दैन होला हैन।
साग टिप्न आएको छ्यामाको घरमा।
अब म साग टिप्न आएको अर्कोमा छ्यामाको घरमा यो साग टिप्ने होला कि पहिला यो साग टिप्ने होला कि कुन साग टिप्ने होला?
पल्लो टिप पहिले, अनि त्यसपछि अनि ल तिमी जस्तै त्यहाँ डमी पनि हेर न,
हाई, कति राम्री भएर बसिरहेको छौ।
पाहुना आएकी
पाहुना आएकी
साग टिपेर तिमी नै होइन दाँतै हरियो हुने गरेर खाइन्छ भनेको पोहोरको साल।
हो नि। कति खानु साग पनि यताबाट पनि साग लैजानु साग लैजानु भन्छ। हेत तेरिका, मेरो त दाँतै हरियो भइसक्यो, बरु भन बारी कता छ त्यतै चर्नु जान्छु भनेको
कहाँ?
बाल्ला खाने चोकमा। अनि साग कि साग भन्छ, अनि कति साग खानु त दाँतै हरियो हुने गरी खानु। अनि बरु भन बारी कता छ तिम्रो सागबारीको, त्यतैतिर म चर्नु जान्छु भनेको। यो दिदी त भन्छ।
आयो तिमी पनि हँसाउँछौ नि त। तिमीलाई थाहा छ यो बिरुवा, यो अर्को बिरुवा फटफटे पो त, फटफटे।
हो थाहा छ हामीलाई यो। हो यो फटफटे त्यो ठुलो खालको कि सानो खालको हो त्यो?
अँ यो हाइब्रिडवाला रहेछ के। पहिले हामी कति खान्थ्यौँ नि गाउँमा के त।
हामीले मकैबारीमा बेसरी हुन्थ्यो नि है छ्यामा,
अन्त नि हो
प्याट प्याट निधारमा लाएर पड्काउँथ्यौँ त, कस्तो राम्रो पड्किन्थ्यो नाम पनि, अनि त्यही भएर फटफटे।
अन्त नि हो। अनि फटफटे यस्तो गरेर पट्टै फुटाउँथ्यो होइन निधारमा।
निधारमा
यो चाहिँ हाइब्रिडवाला हो।
आफै उम्रियो।
होइन मैले दल ल्याएर छरेको नि। यो त राम्रो हुन्छ अरे त खास खानु हो भने त।
ए
पहिले पहिलेको मान्छेहरू जडीबुटी खान्छ है, के के यस्तै कुराहरू त हो नि।
हजुर,
अब अहिलेकोहरू सबै हाइब्रिड के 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 यो दुनियाँ विषादीहरू खाइन्छ है। अनि
त्यही भएर पनि हो छिट्टै बिमार लागेको।
अन्त पहिले पहिलेको मान्छेहरू एउटा औषधि नखाइकन मान्छेहरू बित्थ्यो है, 80 90 100 वर्षको उमेरमा। पहिलेको मान्छेहरूको त 80 त नर्मल है एजहरू।
नर्मल उहाँहरूले अब अर्ग्यानिक खानुभएको नि छ, अहिलेको सबै विषादी त्यही भएर। अनि यसमा तपाईँले चाहिँ के लाउनु भयो कि लाउनु यसमा केही मलसल?
यसमा त मैले गाईको गोबर मात्रै नि हौ,
कस्तो राम्रो।
गाईको गोबर पनि 25 केजीको 1100 रुपियाँ होइन। तर फेरि अहिले चाहिँ टिकटकमा पुरा देखाइरहेछ, यता टोखा साइडमा रहेछ 25 केजीको 500 मात्रै। मैले त 1100 लगाएको नि हौ।
अनि जहीँ तहीँ फर्म छ त नि, के त नि, अनि सस्तै होला नि त नि।
उनीहरूले चाहिँ पुरा पकाएर त्यो आलो गोबरलाई पुरा घुम्साएर होइन पकाएर डिकम्पोस्ट गरिसकेको 2 वर्ष राखेको कुहाएर हो, त्यस्तो गोबर मल रहेछ के। अब त्यहाँबाट पो मगाउँछु भनेर मैले नम्बर लिइरहेको छु।
अनि एकचोटि तपाईँले उहाँ बालाखानीमा पनि हेर्न आउनु त, त्यहाँ पनि छ त कत्रो फर्म छ कि। अस्ति हामीले त कसरी पो लग्यौँ हौ, कसरी पो एक बोराको के त 25 केजी जति त बोरामा 60 केजीको बोरामा जति लाउँदा नि हुने, आफूले नै खाप्न मिल्ने।
60 केजीको बोरामा नि खादी खादी।
खाँदी खाँदी आफै आफै लाउन मिल्ने होइन, जति पस्छ होइन, पाकेकै मल है, तर पाकेकै मल कति भनौँ 185 कति भनौँ 150 रुपियाँ होला।
अँ अँ
अनि लगेको नि कति आफ्नै बोरा 150 रुपियाँ, 150 रुपियाँ आफूले खाँदै खाँदै लाउन मिल्ने बोरा, सुकेको पकाएको त्यो सुकाएर राखेको
150 रुपियाँमा त्यत्रो सुकेको क्यालो 150 रुपियाँमै हो।
पाउँछ। ठुलो छ फर्म त्यहाँ, गाई फर्म ठुलो छ, जर्सी गाईको फर्म ठुलो छ।
लु
ल ल आउनु न तपाईँ।
एकचोटि बुझ्न जाऊँ ल त्यसो हो भनेदेखि, नत्र त गाडीबाटै ड्याममै झारिदिन्छु नि हौ अनि मल।
गाडी पनि त्यहीँ छ, गाडी पनि त हाम्रो आफ्नो मान्छेको छ, उसले भन्यो भने ल्याइदिइहाल्छ, उसलाई भाडा दिनु ड्याम्मै ल्याइ बरु।
अँ अन्त अब यो सबै मैले अर्ग्यानिक नै गर्छु नि त, यहाँ त सबै मेरो अर्ग्यानिक नै हो नि त। म त त्यो दाना मलहरू केही युज गर्दिनँ, अनि त्यही भएर त कस्तो मिठो हुन्छ नि यहाँको खाएको के त है, मिठो न मिठो हुन्छ, जसले नि कस्तो मिठो हो भन्छ।
हो हो, त्यो स्वादै अलग्गै हुन्छ कि, मैले खाइरहेको छु नि त त्यही भएर।
अब त्यो दाना मलहरू लगाएको चाहिँ हेर्दा चाहिँ कलिलो राम्रो लरक लरक हुन्छ नि, पकाउँदा चाहिँ जखरक्क हुन्छ नि।
यो हेर्दै खाउँ खाउँ छ हेर्नु न। अब यो यसलाई अब जहिले पानीले धोइरहेको त हुन्छ नि होइन, अनि यसमा के छ त
अनि यो त लरक लरक हुन्छ नि, एउटा किरा नि छैन हौ फेरि,
अन्त किरा पनि छैन, किरा पनि छैन। त्यो अर्ग्यानिकमा किरा लाग्छ हुन्छ नि, त्यो किरा पनि छैन त। अब किराको दबाई पनि हाल्नुभएको त होइन होला त।
छैन नि हालेको यो।
अनि कस्तो राम्रो त
अनि म कति मसार्छु त देख्दैनौ, घामले डढेर कालै भइसकिसकेको छु म।
हो,
अनि यो दिनरात यही कौसीमा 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 घाममा नबस भन्छ हो।
दिन रात यसमै त छ नि ध्यानै अनि।
अब घाममै म त बिहानदेखि बेलुकासम्म डढेर कालै भइसकिसकेँ नि। यता उता पनि टिप न हो त्यो त।
हुन्छ, मैले यो ठुल्ठुलो बुढो बुढो टिप्दैछु।
कस्तो लरक लरक छ नि हौ साग। अनि बेला बेलामा साग लिनु आऊ, लैजाऊ, खाऊ।
म त यो सलाद त एक थाल खान्छु छैन, मलाई त कति मनपर्छ।
म पनि खान्छु। अब त वाक्क न्याक्क भइसकिसके। कुखुराहरूको चाल सुन न, वहाँनिर साग चलाएको देख्ने बित्तिकै कति खान्छ नि तिनीहरू पनि हो साग खाने त।
त साग खान्छ नि तिनीहरूले पनि।
अब म एउटाले कति खानु र, अनि कुखुराहरूलाई दिन्छु। हेर्नुहोस् ल साथीहरू, यो मेरो लसुनहरू पनि अब उखाल्ने बेला भइसकिसकेको छ। अब मैले यसलाई चाहिँ पानी हाल्न छोडिसकेको छु ल। सबै सुक्खा भइसकिसकेको छ। अनि यतातिर पनि मेरो लसुनहरू चाहिँ यस्तो भइरहेको छ। अब लसुन पनि अब एक दुई दिनमा उखाल्ने हो। मेरो गमलामा पनि यसरी लसुनहरू राखेको। अब मैले पानी हाल्न छोडेर एकदम सुकिसकेको छ है। अनि मेरो यहाँ आलु रोपेको मैले। अनि सागहरू अझै पनि राखेको सागहरू मसँग चाहिँ मजाले छ है। यो चाहिँ नयाँ बिरुवा सारिदिएको, नयाँ बिरुवा पनि मजाले भइरहेको छ। अनि यहाँ पनि नयाँ बिरुवा सारिदिएको है। अनि यहाँ चाहिँ मैले खोर्सानी छरेको हजुरहरूलाई देखाएको थिएँ मैले अगाडिको भिडियोमा छ है। यस्तो भइरहेछ। तर यो खोर्सानी किन हो छिमले छिमले भएर उम्रिँदैछ हौ। रोप्नु चाहिँ एकैचोटि रोप्या हो, छर्या हो, त्यही पनि यस्तो भइरहेछ। यो चाहिँ डल्ले हो, डल्ले खोर्सानी, एकदम पिरो इलामको डल्ले खोर्सानी। अनि यो चाहिँ मलाई युकेबाट मेरो दाइले पठाइदिनु भएको बिउ बिजन भनौँ न। अनि यो चाहिँ मेरो कालो टमाटर, यहाँ मैले धेरै छरेको थिएँ, के भयो राम्रै उम्रेन हो। यहाँ दुई तिनवटा मात्रै पो उम्रिरहेछ। जे होस् बिउ चाहिँ मासिएन, ठिकै छ, यस्तो छ। अनि पाहुना यहाँनिर पाहुना कि साग टिपे भयो,
म त भयो
तिमीलाई पुग्ने मात्रै टिप कि त।
भयो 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 भयो।
तल पनि फ्रिजभरि साग छ, सागै साग नखाएर रायो साग
ए इनफ। वाउ, मलाई यति यो मलाई धेरै त होइन, म 5 दिनमा सक्छु।
यति पुग्छ।
अँ खान्छु, पुग्छ पुग्छ।
पुगेन भने चाहिँ टिप, पुग्यो भने लसुन पनि पत्ता लान्छु भनेको होइन, तर सुकिसकेछ।
होइन होइन, अँ नै धेरै। ए यो झार्ला त अलिअलि मुन्टा टिप्नु हुन्छ यसरी? हुँदैन होला मुन्टा त, पात पातमा यसो अलिअलि यो छेमा कालो दालमा ओभर मिठो हुन्छ नि यो झारेर खानु।
मुन्टा त होइन त्यो हो, त्यो पत्ता पत्ता चुडाउ न। अँ
म त
मिठो हुन्छ नि,
यस्तो राम्रो पनि त।
हरियो हरियो चुडाएर लैजाउ न। यता हेर त, तिम्रो क्यापले आँखै चल्यो।
म यहाँ साग सोर्ने मान्छे
दाँतै हरियो हुने गरेर साग खानुपर्छ भन्ने मान्छे मै हो भनेर भन।
मै हो। त्यो बालाखानी बजारमा साग लानु दिदी, साग लानु दिदी भन्छ है। साग खाँदा खाँदा मेरो दाँतै हरियो भइसक्यो। बरु भन बारी कता छ सागबारी, म त्यतै गएर चर्छु भनेको। यो दिदीले पनि भन्छ। भयो मलाई यति पुग्छ।
पुग्छ सानो परिवारलाई। अन्त नि त्यहाँ मेरो फर्सी हेर न कस्तो राम्रो भइरहेछ। हेऱ्यौ तिमीले, देख्यौ?
अघि देखेको थिएँ क्या कस्तो मजाले है। आहो बेसरी बच्चा लागिरहेको रहेछ है चिचिला।
यहाँनिर चाहिँ हेर त हौ चिचिला कति धेरै छ।
आम्मामामा चिचिला त
यहाँनिर चाहिँ मेरो जुकुनी फर्सीको चिचिलाहरू एकदमै धेरै लागिसकेको छ। यतातिर पनि लाग्दैछ।
डल्ले फर्सी नै हो यो।
जुकुनी फर्सी। अनि यहाँ कोपीको बिरुवा तिनवटा अनि जुकुनी फर्सीको बिरुवा तिनवटा राखिदिएको। कस्तो मजाले फल्दैछ। पुगेको तिमीलाई साग?
अँ मलाई भयो
ल
ल, मलाई यति भयो जति। फेरि चाहियो भने आउँछु नि है हजुरकोमा फेरि पनि मलाई।
ल ल ल, कसैले पोका पार्यो तिम्रो साग?
यहाँ हेर्नु हेर्नु साथी हो, मेरो कोसेली प्याकिङ भयो।
एक झोलक
इनफ, मलाई 5 दिन 6 दिन एक हप्तै पुग्ने भयो।
खुसी।
So happy. Bye bye गए ल।
ल च्याउ।